नमस्ते, गुड मर्निङ प्रिय मित्रहरू। आज म एसियन सिटीको प्राङ्गणमा चाहिँ घुम्न जाँदैछु। आज कतारको नेसनल डे पनि हो। प्रिय मित्रहरू, साथी हो, म अगाडि बढ्दैछु। अब बाहिर निस्किँदैछु। यो मेरो रुम हो लेबर सिटीको, कतार ग्रान्ड मलको छेउको यो हाम्रो क्याम्प हो। अब म बाहिर निस्किँदैछु है मित्रहरू। बाहिर ठन्डा ठन्डा पनि छ। ज्याकेट लाएर ओढेर चाहिँ म बाहिर निस्किँदैछु, न्यानो ज्याकेट र टोपी पहिरेर। आज 18 डिसेम्बर बुधबार पर्यो, कतारको नेसनल डे। म अहिले यहाँ यो पार्कमा घुम्दैछु, हाम्रो यो प्राङ्गणमा। यहाँ केही क्षणमा चाहिँ यहाँ कार्यक्रम होला जस्तो छ। यहाँ मित्रहरू, झन्डाहरू फरफरिँदैछ। मौसम पनि राम्रो छ आज, चिसो चिसो बतास छ। म यो प्राङ्गणमा चाहिँ फुटबल हुँदैछ है मित्रहरू, झन्डा फरफरिँदैछ। हो मित्रहरू, साथीहरू, यहाँ चाहिँ यो एसियन सिटीको प्राङ्गणमा चाहिँ एक्सर्साइज गर्ने एकदम फाइदा हुन्छ है मित्रहरू। पिटी खेल्नुपर्छ। त्यो हरियो चौर यो दुबोमा चाहिँ आज कतारको नेसनल डे हो, राष्ट्रिय दिवस। यहाँ एक्सर्साइज, कम्मरको एक्सर्साइज, घरबाट भर्खर भर्खर आएको यो भुँडी घटाउनु पर्नेछ मित्रहरू। मेरो भुँडी फेरि 3 इन्च बढेको अवस्था छ। यहाँ हेर्नुहोस्, यो खजुरको बोटहरू, यो प्राङ्गणमा हरियो दुबोहरू छ। यहाँ चराचुरुङ्गीको चिरबिर चिरबिर आवाज पनि गुन्जिरहेको अवस्था छ मित्रहरू। यो कम्मरको मन्टको यहाँ एक्सर्साइज गर्नुपर्छ, वर्कआउट गर्नुपर्छ मित्रहरू। सधैँ यसरी दिनमा एकपटक बिहान बिहान यसरी कसरत गर्नाले हाम्रो फिजिकल फिटनेस चाहिँ राम्रो हुन्छ मित्रहरू। स्वास्थ्यको लागि एकदम उपयुक्त हुन्छ। यो नसाहरू यसरी यो नसालाई चाहिँ खुम्चेको नसालाई चाहिँ तनाकतुनुक गर्नुपर्ने हुन्छ। बसेको बसेकै मोबाइल हेरेको हेरै गर्नाले पनि शरीरमा धेरै असर गर्दछ है मित्रहरू। यसरी यो पेट घटाउने यो आइडिया मित्रहरू। मौसम पनि एकदम राम्रो छ, घाम लागिरहेको अवस्था छ बिहानको। गरेको अवस्था है मित्रहरू। गाइज, हेलो गाइज, साथीहरू, तपाईँहरूले पनि एक्सर्साइज गर्नुहुन्छ होला सधैँ होइन भन्ने आशा छ मित्रहरू। यहाँ ढुकुरहरू चरिरहेको छ, कुर्ले ढुकुर। ल यहाँ चाहिँ 40-50 जोडी परेवा र ढुकुरहरू चरिरहेको अवस्था छ। विभिन्न कलरको सेतो सेतो फुस्रे। यहाँ आफ्नै खुसीमा चाहिँ खुसीको परेवा भन्छन् परेवा। यो कतिको उड्दो रहेछ यहाँ हेरौँ, मान्छेले यहाँ चारो दिँदो रहेछ है मित्रहरू। उड्दैछ है, उड्दैछ, हुर्र परेवा उड्यो है। यतातिर चाहिँ कुर्ले ढुकुर छ। 4-5 वर्ष पहिले यो सानो थियो बिरुवा शिरीषको बोट, अहिले यत्रो ठुलो जवान भइसकेको अवस्था छ मित्रहरू। यो चाहिँ यो सिसी क्याम्पको पछाडिपट्टि छु म यहाँ। यो लेबर सिटी क्याम्प अत्यन्तै राम्रो, सफा सुग्घर सुन्दर छ। यहाँ छेउछेउमा खजुरको बोटहरू छ। अहिले चाहिँ पाकेको छैन, अब केही महिनापछि, 2-4 महिनापछि फुल्छ। यो ढकमक्कै फुलेपछि यहाँ मान्छेहरूले चराचुरुङ्गीले टिपेर खान्छ। यो मित्रहरू खजुरको बोट हेर्नु होला माथि, ल हेर्नुहोस्, यसको पात चाहिँ कहिले पनि झर्दैन। यो यसको पात, यसको गुण यस्तो हो। प्रायः जसो सबै बोट बिरुवाको पात चाहिँ झर्छ यो चैत वैशाखमा हुरी बतासले झार्छ, तर यो खजुरको बोटको पात चाहिँ मान्छेले काटेर झार्नु पर्ने हुन्छ अथवा सडिएपछि मात्रै तल झर्छ। सुक्नु त सुक्छ, तर उसकै बोटमा चाहिँ यहाँ लिपिक्कै लिप्सिएर बस्छ। सडियो र कुहिएपछि मात्रै भुइँमा झर्छ, तर यसरी पत्कर यसको झर्दैन, यसको पात पतिङ्गारहरू पुरानो भएर झर्दैन कहिले पनि। यसको विशेषता चाहिँ यो हो र यो सबभन्दा गुलियो फलमध्येको यो सायद 1 नम्बरमै आउन सक्छ है मित्रहरू। लेबर सिटीको यो प्राङ्गणमा घुमघाम गर्नुको छुट्टै मजा हुन्छ मित्रहरू। स्वच्छ वातावरण छ, सफा सुग्घर पनि छ। यहाँ बस्ने ठाउँ ठाउँमा बस्ने टेबलहरू पनि छ।
बिहान बिहान छुट्टीको दिन यहाँ पार्कमा धेरै मान्छेहरू बसेर भलाकुसारी गर्छन्, आफ्नो घरमा फोन गर्छन्, परिवारसँग कुराकानी गर्छन्। यो प्रवास कतारको यो राम्रो क्याम्प मध्येको एक नम्बरमै पर्छ है मित्रहरू। ल हेर्नुहोस्, यहाँ म तपाईँलाई क्यामेरा उता फर्काएर यहाँको गार्डनको अवलोकन गराउँछु। हेर्नु होला, ठाउँ ठाउँमा यस्तो बाटोहरू बनाइएको छ, मान्छे हिँड्ने फुटपाथहरू। ल हेर्नुहोस्, यो पार्कमा मान्छेहरू यताउता नदौडियोस् भनेर हिँड्ने बाटो पनि छ बिचबिचमा। कोही कोही मान्छेहरू छुट्टीको दिन यसरी टहलाइरहेको हुन्छन्, एक्सर्साइज गरिरहेको हुन्छन्। ठाउँ ठाउँमा यस्तो बस्ने बेन्चीहरू पनि बनाइएको हुन्छ। यो हाम्रोतिरको गुहे शिरीष अलग्गै हुन्छ भने यहाँको अर्कै टाइपको शिरीषको बोटहरू छ। यो चाहिँ पछि फुल्छ 2-4 महिनापछि। ल हेर्नुहोस्, यो फुल चाहिँ अब केही महिनापछि फुल्दैछ है। यो घडी फुल है, घडी फुल। ल हेर्नुहोस्, यो बगैँचाहरू राम्रो ढकमक्कै यहाँ चाहिँ हरियो बगैँचाहरू छ। जति हेऱ्यो त्यति नै राम्रो लाग्ने यो बगैँचा, यो फुलबारी चाहिँ अहिले यहाँ फुलहरू मसिनो मात्रै छ। ल हेर्नुहोस्, यो खजुरको बोट र बयरको बोट अनि शिरीषको बोट, 3 किसिम 4 किसिमको बोट बिरुवाहरू छ यहाँ। ल हेर्नु होला मित्रहरू, यहाँ परेवाहरू ढुकुरहरू सँगसँगै चरिरहेको अवस्था छ। अहो, यतापट्टिको लोकेसन अब हेर्नु होला। लह लह चाहिँ यहाँ पातहरू लह हावाले हल्लिरहेको छ, सुस्तरी बतासहरू चलिरहेको अवस्था। डेकोरेसनका लागि यस्तो ढुङ्गा पनि राखिएको हुन्छ। म चाहिँ अहिले बयरको फेदमुनि बसिरहेको छु। यो चाहिँ एक किसिमको शिरीषको फुलहरू चाहिँ फुलिरहेको छ। यहाँनिर चाहिँ चुवा फुल भर्खर कोही कोही फुल्दैछ यहाँ। ल हेर्नु होला, यो चुवा फुल है मित्रहरू, कतारको चुवा फुल। जति सुन्दर बगैँचा, जति हेऱ्यो उति नै हेर्नु मन लाग्ने मित्रहरू। पानीको झरना, आर्टिफिसियल झरना हेर्नु होला मित्रहरू, एसियन प्लाजा टावरमा, एसियन टाउन, ग्रान्ड मल एसियन टाउनको ब्याकग्राउन्डमा म यहाँ घुम्दैछु मित्रहरू। यो आज नेहा कक्कर भन्ने हिन्दी बलिउडको चाहिँ कलाकार आउने रहेछ कार्यक्रम।